दर्शकवृन्द नमस्कार, म नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा अहिले रूपन्देहीमा यो नेपाली काङ्ग्रेसको 14 अधिवेशनको सिलसिलामा भइरहेको चुनावको गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। आज वेदरको गडबडीले यहाँ नेटवर्क पनि गडबड भइरहेको छ। दाजु नमस्कार, कहाँबाट आउनुभयो होला?
नमस्कार, म बुटोल फर्मर सेमलारबाट।
श्यामलालबाट। यो भैरवामा चुनाव प्रक्रिया सुरु भइसकेको छ,
अहिले सुरु भएको छैन,
कति बजी हुने हो?
3 बजे भन्ने कुरा छ।
3 बजे।
हजुर,
यहाँको शुभ नाम परिचय दिनुहोस् न।
मेरो इन खड्का।
In Khadka.
हजुर।
Thank you so much. दर्शकवृन्द, यो चुनावी गतिविधि सरगर्मी अहिले भैरवामा बढिरहेको छ, हामी देखिरहेको छौँ। अब हामी रूपन्देही जिल्ला स्थित यो नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयतर्फ आइसकेको छौँ। अब यहाँ 14 अधिवेशनको अन्तर्गत यो भइरहेको चुनावी सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यहाँ विभिन्न ठाउँबाट यसरी आफ्नो पक्षलाई मतदान माग्ने प्रक्रिया यहाँ अगाडि बढिसकेको हामी देखिरहेका छौँ। हामी यो मतदानको क्रममा भइरहेको सम्पूर्ण गतिविधि अब यहाँबाट प्रत्यक्ष छायाङ्कन गरिरहेको छौँ। अहिले यस नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालयतर्फ हामी अगाडि बढ्दैछौँ। अब यहाँ भएका सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँबाट छायाङ्कन गरेर यहाँहरूलाई पस्किँदैछौँ। अहिले हामी रूपन्देही जिल्ला स्थित यो 14 यहाँ उम्मेदवारहरूको मतदान माग्ने प्रक्रिया दनादन अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा यो 14 अधिवेशन अन्तर्गत भइरहेको दोस्रो चुनावको प्रक्रिया अब अगाडि बढिरहेको छ। अब हामीलाई प्राप्त जानकारी भएअनुसार अब केही समय लगत्तै यो चुनावी प्रक्रिया अगाडि बढ्नेछ भनेर हामीलाई जानकारी भइसकेको छ। दाजु, कति बजे सुरु हुन्छ?
2 बजे सुनेको।
2 बजे। Thank you, गलत सूचना। दर्शकवृन्द, हामी आवाजभित्रको जनवाद लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिने क्रम जारी राखिरहेको छौँ। अहिले रूपन्देही जिल्लाको यो नेपाली काङ्ग्रेसको प्राङ्गणमा अहिले यो मतदान प्रक्रिया केही बेरपछि सुरु हुने भएकोले यहाँ मतदाताहरूको दह्रो उपस्थिति भइसकेको हामी देखिरहेको छौँ। अहिले हामी हाम्रा 46 सालका दामोदरजीसँग पनि छौँ। दामोदरजी, यो चुनावी प्रक्रिया यो भैरवामा सुरु भइसक्यो, के छ?
अब एकैछिनपछि हुन गइरहेछ।
लगभग कति बजेदेखि सुरु हुन्छ होला?
2 बजे।
2 बजे नै छ। Thank you. अब यस नेपाली काङ्ग्रेसको प्राङ्गणमा यो भइरहेको यो चुनावी गतिविधिको सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले यहाँ भएको विभिन्न गतिविधिको सिलसिलाको बारेमा हामी यहाँ छायाङ्कन गर्दैछौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवा, विशेष रूपन्देही नेपाली काङ्ग्रेसको यो चुनावी गतिविधिको सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अहिले हामी देख्दैछौँ पार्टी कार्यालयमा निकै मतदाताहरूको घुइँचो लाग्दैछ। यो मतदान प्रक्रिया अब हामीलाई जानकारी प्राप्त भएअनुसार अब 2 बजे सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। यहाँ आफ्नो उम्मेदवारहरूलाई भोट माग्नका लागि दह्रो यहाँ भोट माग्ने प्रक्रिया सुरु भइरहेको हामी देखिरहेको छौँ। अहिले हामी रूपन्देही जिल्ला स्थित यो नेपाली काङ्ग्रेसको यो प्राङ्गणमा हुन गइरहेको 14 महाधिवेशन अन्तर्गत भइरहेको यो चुनावी गतिविधिको सिलसिलामा यहाँ साथीभाइहरूसँग सेल्फी हान्ने पनि सुरु भइसकेको हामी देखिरहेका छौँ। जय नेपाल सर। नेपाल। अब आज भैरवामा नेपाली काङ्ग्रेसको यो चुनावी सरगर्मी बढिरहेको हामी देखिरहेको छौँ। अहिले यहाँ आफ्नो उम्मेदवारको पक्षमा मत माग्ने जारी छ। अहिले हामी भैरवाको रूपन्देही जिल्लाको यो पार्टी कार्यालयमा यो 14 महाधिवेशन अन्तर्गत भइरहेको चुनावी गतिविधिको सरगर्मीको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रम जारी राखिरहेको छौँ। हामी आजको यहाँ
हाम्रो पश्चिम नेपाल राष्ट्रिय समितिको अध्यक्ष।
अहिले हामी राउन्डिङ गर्दैछौँ। यहाँका सम्पूर्ण गतिविधिको विषयमा हामी जानकारी लिने क्रममा छौँ। अब केही बेरपछि यहाँ यो 14 महाधिवेशन अन्तर्गत भइरहेको यो चुनावको सरगर्मीको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गरेर देखाउँदैछौँ। अहिले हामी यो रूपन्देही जिल्ला नेपाली काङ्ग्रेसको यो प्राङ्गणबाट यो प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले चुनावको सरगर्मी बिस्तारै अगाडि बढिरहेको छ भने अब उम्मेदवारहरूले आफ्नो पक्षलाई मत माग्ने क्रम पनि यहाँ लगभग सुरु भइरहेको हामी देखिरहेको छौँ। अब केही बेरपछि यहाँको चुनावी गतिविधि अगाडि बढ्नेछ। हामीसँग बनिराख्नुहोला। हामी यहाँका सम्पूर्ण गतिविधि विषयमा प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अहिले हामी देख्दैछौँ वडाको कुना काप्चाबाट, नगरका छेउछाउबाट यहाँ मतदाताहरू उपस्थिति भइसकेको हामी देखिरहेको छौँ। अहिले हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिने जारी राखिरहेका छौँ। चाची नमस्कार, भोट हाल्न आउनुभएको? भोटवा डराइ गए कि डरबाब? सुरु नाइ भेल बा? कब होई?
कै बजे है मालूम नहीं बा।
आप लोग को नाइ मालूम बा?
नहीं मालूम बा।
होई त होई, आजे होई,
अब आजे होई कहा था होई के नहीं होई था।
लेकिन चुनाव होई नहीं। हाँ चाचा नमस्कार, कहाँ से आइल गेला?
हम शुद्धोधन गाउँपालिका 2 नम्बर वार्ड, 2 नम्बर वार्ड।
शुद्धोधन गाउँपालिका से, 2 नम्बर से भोटवा में आइल गेला। दर्शकवृन्द, कति एक्साइटमेन्ट छ, यत्रो उमेरमा पनि मतदान गर्ने प्रक्रियामा भाग लिन आउनुभएको छ। उहाँलाई पनि हामी आवाजभित्रको जनआवाजको तर्फबाट धन्यवाद नदिइरहन सक्दैनौँ। चाचा नमस्कार। आज हामी विशेष गरेर यो नेपालमा भइरहेको यो नेपाली काङ्ग्रेसको चुनावी गतिविधि सरगर्मीको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। आज चुनावको दह्रो माहौल छ यहाँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यो चुनावको क्रम अब केही बेरपछि सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ भने यस क्षेत्रमा आफ्नो उम्मेदवारहरूलाई विजय गराउनका लागि मतदान माग्ने प्रक्रिया निकै दह्रो अगाडि बढिरहेको देखिरहेको छौँ। अहिले यस नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा यो महिला दिदीबहिनीहरूबाट पनि यहाँ दह्रो भोट माग्ने क्रम सिलसिला सुरु भइसकेको छ भने अहिले हाम्रो हटलाइनमा आइसक्नु भएको छ तृष्णा काफ्लेजीले आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर हामीलाई यो नेपाली काङ्ग्रेसको प्राङ्गणमा भइरहेको चुनावी गतिविधिको सरगर्मीको हामी यहाँ छायाङ्कन गर्दैछौँ। अहिले हामी देख्दैछौँ तृष्णा काफ्लेजीले आफ्नो पक्षमा, आफ्नो उम्मेदवारको पक्षमा भोट मागिरहेको हामी देखिरहेको छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआरएनका सदस्य पनि हुनुहुन्थ्यो। अहिले हाल नेपाल स्थित भैरहवामा हुनुहुन्छ। अहिले यो मतदानको प्रक्रियामा आफ्नो जनमतको लागि मत मागिरहेको हामी देखिरहेको छौँ। तृष्णा काफ्लेजी पनि यस मतदान प्रक्रियामा दह्रो आफ्नो उपस्थिति र भाग आफ्नो जनाइसकिराख्नु भएको छ। अब केही बेरपछि यहाँ मतदानको प्रक्रिया दनादन सुरु हुनेछ। यहाँ हामी देख्दैछौँ यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यो चुनावी सरगर्मीमा महिला दिदीबहिनीहरूको, आमाहरूको पनि निकै उत्साहजनक यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अब केही बेरपछि यहाँ लगत्तै चुनाव पनि सुरु हुने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी रूपन्देही जिल्लाको यो नेपाली काङ्ग्रेसको यो प्राङ्गणमा भइरहेको सम्पूर्ण चुनाव गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने पनि क्रम जारी नै राखेका छौँ। अहिले हामी देख्दैछौँ वडाका कुना काप्चाबाट, रूपन्देही जिल्लाका छेउछाउबाट पनि यहाँ दह्रो एक्साइटमेन्ट छ चुनावको लागि। यो भोट माग्ने क्रम पनि जारी छ भने यहाँ मतदाताहरूको पनि दह्रो उपस्थिति भएको हामी देखिरहेको छौँ। रूपन्देही जिल्लाको यो नेपाली काङ्ग्रेसको प्राङ्गणमा भइरहेको सम्पूर्ण चुनावको गतिविधिको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। यहाँ आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर आग्रह पनि गरिरहेको हामी देखिरहेको छौँ। बडो माहौल छ यहाँ चुनावको। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवामा यो नेपाली काङ्ग्रेसको यो रूपन्देही जिल्ला अन्तर्गतै यो 14औं अधिवेशनको यो चुनावको सरगर्मी हामी बढिरहेको देखिरहेको छौँ। यहाँ चुनावको सम्पूर्ण गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। चुनावको लहर चलिरहेको छ। यहाँ महिला दिदीबहिनी आमाहरूको आफ्नो पक्षमा मतदान गरिदिनु हुनका लागि यहाँ मत मागिरहेको छ भने यहाँ लौजा हामी देख्दैछौँ यो चुनावी सरगर्मी अब नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्र भइरहेको हामी देख्दैछौँ। नेपाली काङ्ग्रेसको चुनावको गतिविधिको सरगर्मी बडो तेजीका साथ भैरहवामा बढिरहेको हामी देखिरहेको छौँ।
हाम्रो आशोले भोट पाइने रहेछ। ए म हिँड्दै हिँड्दै बाहिर निक्लिन्छु। के अरे त्यो के भीम, म त्यहीँबाट हिँड्दै हिँड्दै भीम हस्पिटलतिर निक्लिन्छु।
दर्शकवृन्द, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवाको रूपन्देही जिल्लामा यो 14औं अधिवेशनको चुनावीको सरगर्मी निकै बढिरहेको देखिरहेको छौँ। यहाँ मतदाताहरूको उत्साहजनक उपस्थिति। कहाँ से आइला चाचा?
मायादेवी 7।
मायादेवी 7। कैसन लागत ये चुनाव? देखा भीड़ भाड़ बा,
ठीक है लागत बा।
भोटवा दिया ही नहीं?
हाँ, वोट दिया।
चुनाव ठीक है, बाकी लेट होता।
काहे लेट होता है? चुनाव त 10
वही
पता नहीं का बात है,
बजे शुरू,
तो का मकसद हो।
कौन समय
10 बजे हो एक चाहत रहे नहीं।
हाँ, 10 बजे होए के चाहिए।
10 बजे टाइम में हो चाहता का समस्या बा।
लगातार कुछ मकसद हो कि का हो।
अब कांग्रेस बड़ा पार्टी है, सुकवार भइल होई, तौलत हुई है, तौल के अब मतदान किए हैं।
हाँ। हाँ, राती में दुख दिए मतदान करा के।
ध्यान दे मतदान
राती में दुखते ही नहीं, ऐसा नहीं हो चाहिए।
हाँ, ऐसा ना हो चाहिए।
ती झड़ पकड़ होई का होई का होई, रात बिरात के का करिए, कौन गारंटी है।
कौन गारंटी बा का होई।
पहला तीसरा चुनाव के माहौल में 3 गते में लफड़ा हो ही गई लाल।
चुनाव के माहौल बा नहीं। 3 गते में लफड़ा का भइल है?
अब तो वैसा सुनली लेकिन अन्हार में भइल लाल एक दिन चोट लग
और मारपीट तो भइल रहा,
थोर थोर भइल होई। चुनाव में थोर थोर नहीं होला तो मजा नहीं आवला, थोड़ बहुत भइल होई नहीं।
भइल
नाक के हड्डी उड्डी टूटले रहा तब का।
नाखवा का हड्डी तोड़ देला, भगवान सबके भला करे, ऐसा ना हो ना।
हाँ।
चला अब फिर अपन नौवा हुआ का है?
हाँ
नौवा
अरे नौआ का कैल जाई।
का कहले ना का वाला ला एक ठो।
आपके गौवा के बड़ा अध्यक्ष अध्यक्ष हो ना, का नाम है?
हाँ
ध्रुव नारायण चौधरी।
हाँ, दुर्ग नारायण चौधरी
हाँ, ध्रुव नारायण चौधरी।
आइल बाटे आपने
नहीं, हमार मार्चवार में गइल बाटे,
नहीं, वहाँ मरचवार क्षेत्र होला।
मरचवारे में?
वारो तो चुनाव वारो बने वारो वारो व्यस्त बाटे
ए अच्छा, लगल बाटे वहीं। चला आज के दिन तो नेता लोग के फुर्सत नहीं हुई, बाद में मुलाकात करल जाए।
नहीं फुर्सत।
दर्शक वृंद, हामी आवाज भित्रको जनआवाज लिने क्रममा अहिले यस सरगर्मी चुनावी गतिविधि हामी देख्दैछौँ। यो महिला समूहहरूबाट पनि दह्रो यो भोट माग्ने क्रम जारी छ। अहिले हामी देख्दैछौँ यो 14औं महाधिवेशनको चुनावीको सिलसिलामा अहिले देवी चौधरीजी पनि यस मतदान केन्द्रमा उपस्थिति भइसकेको हामी देखिरहेको छौँ। उहाँ पनि परामर्शमा जुटिराख्नु भएको छ उम्मेद्वारहरू बिचमा। अब दाजु नमस्कार, यो भोट किन ढिलो हुन्छ भनेर सोध्नु भएछ मतदाताहरूले, किन होला?
नमस्ते नमस्ते नमस्ते। अरे बाप रे बाप, यो त मैले छैन, यसको जवाब मसँग छैन है प्रद्युमनजी, मसँग जवाब छैन यसको।
नै टाढा टाढाबाट यहाँ मतदाताहरू आउनुभएको छ। अब 2 बजे मतदान सुरु गर्नुहुन्छ अनि राति के गर्नुहुन्छ?
राति बिजुली बत्ती बारेर चाहिँ चलाउनै पर्छ,
अस्ति जस्तै गराउने।
ए अस्ति जस्तै गराउने?
अन्तर पार्टीको कुरा हो।
अस्ति कस्तो भयो त्यो?
अस्ति रमाइलो भएको थियो।
रमाइलो सुनिएको थियो है बाहिर बाहिर, म त छैन, म त थिइनँ भित्र।
रमाइलो भयो त्यो। आज पनि रमाइलो हुन्छ, चुनावी रमाइलो हुन्छ
होइन, त्यो भएको दुर्घटना हो, त्यो गलत हो, तौर तरिका होइन, लोकतान्त्रिक अभ्यास होइन त्यो।
होइन?
त्यसरी हामी बुझ्छौँ र अबको दिनमा यसलाई फेरि रिपिट नहोस् भनेर हाम्रो चाहना।
त्यो हुन हुँदैन। शुभकामना छ।
आज सजगताको साथ तयारी भइरहेछ।
एकदम एकदम सजग छौँ। त्यस्तो कसैले गरे पर उसलाई ल्याएर बस एकदम हामीले थुनिदिन्छौँ कोठामा,
आज कडी क्लास सजाय हुन्छ।
साँच्चै हो कि मुखले मात्रै हो?
पार्टी कार्यालयमा थुनिदिन्छ। हो, साँच्ची हो,
के को पार्टी कार्यालयमा लगेर एसपी कार्यालयमा थुन्ने नि, के को पार्टीमा?
एसपी को हो, हामीभन्दा ठुलो एसपी हुन्छ
पहिला त पार्टीले कारवाही गर्नु पर्यो नि आफ्नो मान्छेलाई,
पार्टी,
पार्टीले कारवाही गरेर केही हुनेवाला
होइन?
त्यसपछि जाला नि।
छैन, कानुनी कारवाही हुनुपर्छ।
अनि thank you so much.
Okay प्रद्युमनजी, तपाईँको यो जुन
प्रधानमन्त्री
आवाज भित्रको
प्रेजेन्टेसन छ
एकदमै
जनावाज
नि,
एकदमै उहाँलाई
हामी दिँदैछौँ।
बहुत राम्रो, बहुत Super.
Thank you so much दाजु। हामी निरन्तर यहाँसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई हामी चुनावी गतिविधिको सरगर्मी हामी लिँदैछौँ।
दौडिरहनु भएको छ, दौडिनु।
दर्शकवृन्द, अब हामी करिब करिब यो चुनावी ब्यालेट बक्सतिर आइसकेको छौँ। अब केही बेरपछि यो डब्बामा यहाँको सम्पूर्ण चुनावी गतिविधिको मतदान हुनेछ भन्ने हामीलाई विश्वास छ। यो चुनावी प्रक्रियाको गतिविधि अहिले यहाँबाट बढिरहेको छ, हामी देखिरहेको छौँ। यहाँ आज यस मतदानलाई सुव्यवस्थित र सुरक्षित गर्न सुरक्षा निकायका पनि राम्रो प्रबन्ध भइरहेको हामी देखिरहेको छौँ। आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यो चुनावी गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। माहौल आज भैरवामा खचाखच छ। मतदानको लागि मतदाताहरूको पनि यहाँ उपस्थिति दह्रो छ। माहौल यहाँ पार्टी कार्यालयभित्र मतदाताहरूको सङ्ख्या निकै धेरै छ। अब आउने क्रम पनि सुरु भइरहेको छ। नेताजी नमस्कार।
दाइ
चुनाव होता कब कब होई?
अब थोड़ा देर, अब ढेर समय नहीं बा।
हाँ,
अब आपके देखत ही अब चारी ओर देखले भीड़ भाड़ देखले लागत आधा घंटा में कुछ शुरू हो जाई।
भीड़ भाड़ बा, दूर दूर से आदमी आवता कहा था ना काहे लेट होता।
आवत है सब नहीं ऐसे बा ना, दूर दूर आपके देखल 18 दूना 36 वार्ड से आए बा ना। एक एक प्रतिनिधि लाए बा, सबके साधन उधन नहीं बा।
हाँ हाँ,
कोनो खुद जाके लायक पड़ता, कोनो मोटरसाइकिल में, कोनो बाइक में, कोनो गाड़ी में जाए जरूरत
वो तो ठीक बा, लेकिन आई मतदान वाले बैठ देता तो होम तो कमो शुरू हो।
नहीं। अब ये सब ते आपके जनी अब मेन मेन लीडर से कहे पड़ी, जो हमसे ऊपर जो हमारे लीडर वाले जन बाटे उन्हें सबके कहे पड़ी।
हाँ नहीं, आप लोग तो ग्रास रूट से धक्का दिया जाए तब न मालूम हो।
हमें बधाई नहीं, हमें बधाई नहीं दियल गेल।
10 बजे से स्टार्ट हो तो कम से कम समय में ख़त्म हो चुनाव।
अच्छा, पहले हमें बधाई नहीं दियल गेल ओ दिना चुनाव।
काहे नहीं दे आप कहते हम जियरा से दिल से कुल से बधाई दिए थी। अब कैसे कहे अंग्रेजी में कहा ना thank you welcome सब आपके thank you so much.
हाँ, चलो धन्यवाद बा, धन्यवाद।
दर्शक वृन्द, अब उहाँ हुनुहुन्थ्यो यो 13 गतेका निर्वाचित बम्पर मतले जित्नु भएको थियो। उहाँसँग पनि हामी सम्पर्क गऱ्यौँ। अब हामी यस चुनावी सरगर्मीको बारेमा हामी भैरवाबाट छोटो छोटो अन्तर्क्रिया सहितको यहाँ प्रक्रियाहरू हामी देखिरहेको छौँ। माहौल छ भैरवामा धनोधन। आज रूपन्देही जिल्लाको यो नेपाली काङ्ग्रेसको यो चुनावी माहौल सरगर्मी निकै अगाडि बढिरहेको छ। एक्साइटमेन्ट छ मतदाताहरूमा। हाम्रो गणेशजी पनि यहाँ उपस्थिति हुनुहुन्छ भने हाम्रो गुरुजीहरू पनि यहाँ दरो उपस्थिति हुनुहुन्छ। दाजु मतदान गर्नुभयो?
होइन, मतदान अहिले सुरु भएको छैन। गुड न्युज छ।
ए गुड न्युज छ सुरु।
नेपाली काङ्ग्रेसले झैझगडा मात्रै गर्ने होइन, घरमा सामान्य भइहाल्छ। नेपाली कङ्ग्रेसका अहिलेका साथीहरू दुई पक्ष जुन छन् तिनीहरूले मलाई साझा उम्मेद्वार निर्विरोध अपाङ्ग कोटामा निर्विरोध निर्वाचित गराइदिएका छन्।
हजुर हजुरलाई मेरो भाग्य भनौँ कि के भनौँ, यहाँहरूसँग भेट्न पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो।
यस,
तपाईँलाई आवाजभित्रको जनआवाजको तर्फबाट पहिला त शुभकामना टक्राउँदछु। हस् त नमस्कार दाजु, हामी फेरि आगामी समयमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ।
धन्यवाद, धन्यवाद। अवश्य,
अहिलेलाई बिदा चाहन्छु। हस् त नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ यो अपाङ्ग कोटामा निर्विरोध निर्वाचित हुनुभएको हामीलाई अहिले भर्खरै जानकारी प्राप्त भयो। यस मतदान प्रक्रियामा अहिले हामी देख्दैछौँ यस क्षेत्रमा पुरन श्रेष्ठज्यूले पनि आफ्नो पक्षमा, आफ्नो प्यानलको पक्षमा मतदान गरिदिनु हुन भनेर यहाँ मत मागेको देख्यौँ। यसै गरी विभिन्न ठाउँबाट यो मत माग्ने क्रम जारी छ, तर मतदान सुरु भएको छैन। अहिले हामी सुरु भए लगत्तै यहाँहरूलाई त्यो पनि जानकारी गराउनेछौँ। आपसी छलफल कार्यक्रम दरो चलिरहेको छ अहिले भैरवामा। शशिकालजी के हाल है? नो कमेन्ट भन्दै हुनुहुन्छ।
ल भोट हाल्न आएको छ।
दर्शकवृन्द, बहुत यो नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन अन्तर्गत आज दोस्रो चुनाव नेपाली काङ्ग्रेसको प्राङ्गणमा भइरहेको हामी यहाँबाट जानकारी गराउँदैछौँ। यहाँ वडाका कुना काप्चा र नगर रूपन्देही जिल्लाका छेउछाउबाट पनि दह्रो यहाँ उपस्थिति भएको हामी देखिरहेको छौँ। आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर आग्रह पनि गरिरहेको देखिरहेको छौँ। आफ्नो पम्पलेटहरू पनि दिइराख्नु भएको छ, सञ्चार मोबाइलहरू पनि युज गरेको हामी देखिरहेको छौँ। उहाँ पनि सायद सन्तराम चौधरीजी हुनुहुन्छ, उहाँले आफ्नो यस प्राङ्गणमा आफ्नो उपस्थिति दह्रो जनाइसक्नु भएको छ, हामी देखिरहेको छौँ। उहाँ पनि आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर यस चुनावी प्रक्रियामा दह्रो उपस्थिति भइसक्नु भएको छ। हामी आशा राखौँ उहाँहरूको विजय सुनिश्चित होस् भन्ने हामी आशा राख्दछौँ। यसै गरी विभिन्न प्रक्रियाबाट अहिले हामी देख्दैछौँ चुनावको सरगर्मी नेपाल स्थित रूपन्देही जिल्लामा अहिले विशेष विशेष चलिरहेको छ। आपसी छलफल दह्रो भइरहेछ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम।
यो चुनाव जुन भइरहेको छ किन ढिलो हुन्छ? यहाँ मतदाताहरूले भन्छन् ढिलो भन्छ अनि राति झगडा हुन्छ भन्छ। यो 10 बजे गर्न हुन्थेन होला?
अब यहाँ एकदम हुन्थ्यो, तर के भने होइन, पुरा यो प्रशासनिक कार्य के भयो भने हिजो हाम्रो हिजै नोमिनेसन भएर आज गर्नु पर्थ्यो।
ए है त, अनि 10 बजेबाट सुरु भयो, टाढा टाढाबाट आउँदै हुनुहुन्छ।
नोमिनेसनको प्रक्रिया टुङ्ग्याउँदा र यो 5-5 मिनटको भए पनि समय दिनुपर्ने हुन्छ। त्यो दिँदाखेरि लास्ट नामाङ्कन प्रकाश गर्ने मिति कम लेट भयो।
हजुर,
त्यो लास्ट नामाङ्कन पत्र गरिसकेपछि मात्र भोटर बन्छ। त्यो भोट बनाएर यो मेसिनले बनाउनु पर्ने त्यो भइरहेको रहँदा पनि रहन्छ। मैले सुनेअनुसार बुटोल जाँदैछन् साथीहरू, त्यसले गर्दाखेरि लेट भएको।
ए
यसमा अलिकति हाम्रै नै प्रक्रिया हो, हिजै गरिदिएको भए कमी कमजोरी प्राविधिक।
अब प्राविधिक कमी छ, अब यसलाई निरन्तर सुधार्दै जानुपर्छ।
हजुर,
दाजु जाँदा जाँदै यहाँको शुभ नाम र परिचय दिनु।
मैले अस्ति पनि तिलकराम गेवाली,
तिलकराम गेवालीजी। यो त्यो
म 8 नम्बर वार्डबाट क्षेत्रीय प्रतिनिधि छु।
ए
आजसम्म अहिलेसम्म कुनै उम्मेदवार छैन, सायद 10 गतेकामा हुने विचार छ।
thank you so much. दर्शकवृन्द, हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको यो चुनावी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत भइरहेको चुनावी सरगर्मीको विषयमा हामी यहाँबाट प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिँदैछौँ। अब यहाँ केही बेरपछि चुनावको गतिविधि सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। हामीसँग निरन्तर बनिराख्नुहोला। हामी यहाँहरूलाई यहाँका सम्पूर्ण गतिविधि जानकारीको विषयमा हामी जानकारी दिनेछौँ। अहिले हामी देख्दैछौँ मतदाताहरूको क्रम सङ्ख्या अझ अगाडि फिल्डतर्फ लागिरहेको हामी देखिरहेको छौँ। अहिले यस हामी देख्दैछौँ डाक्टर सन्तु शर्माजीको पनि यस मतदान प्रक्रियामा आफ्नो दह्रो उपस्थिति भइसकेको छ भने हामी यो चुनावको सरगर्मीको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गर्दै। डाक्टर साहब नमस्कार,
ओ नमस्ते नमस्ते, के छ प्रद्युमनजी?
सबै ठिक छ? आज नेपाली काङ्ग्रेसको यो प्राङ्गणमा चुनावी गतिविधि एकदम निकै तीव्र बढिरहेको छ। मतदाताहरूले गुनासो गरिरहेछ, यो 10 बजे भइदिएको भए हामी टाढाबाट आउनेहरूलाई सजिलो हुन्थ्यो, किन यस्तो हुन्छ, फेरि राति झगडा त हुने होइन भनेर शङ्का व्यक्त गरिराख्नु।
अब
यहाँले कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हामीले मतदान अधिकृतहरूलाई पनि यही कुरा भन्यौँ, के भनेदेखि समयमा तपाईँहरूले चुनाव बरु यो चुनावको प्रक्रिया एक दिन पहिले नै सब हालेर चाहिने होइन गरिदिएको भए आज बिहान 7, 8, 9, 10 बजीबाट नै सुरु गरेको भए 3 बजीसम्म सकिन्थ्यो कि त्यसपछिको काउन्टिङ गर्दाखेरि बेलुका समयमा सकिन्थ्यो।
सकिन्थ्यो, सकिन्थ्यो, राति भएको
अस्तिको घटना थाहै छ, बडा दुःखद घटना भयो, आपसमै चाहिने कुटपिट चाहिने भएर दुःखद घटना भयो, चाहिने यो एकदम निन्दनीय घटना गरे उनीहरूले चाहिने।
निन्दनीय छ।
यसले चाहिँ निश्चय रूपमै आउने दिनहरूमा काङ्ग्रेसलाई क्षति पुर्याउँछ यस घटनाले। र अब आशा गरौँ आजको निर्वाचन जुन छ शान्तिपूर्वक होस् र अब ढिलो यदि हुन्छ भनेदेखि हामी फेरि पनि के माग गर्छौँ भने भोलि बिहानबाट चाहिँ नि काउन्टिङ कामहरू सुरु होस्, जसले कि मुठभेडको स्थिति
नआओस्, त्यो प्राय राति नै हुने चिज हो,
राति नै हुने चिज हो। अब प्रायःजसो अब काउन्टिङको कामहरू, तर के भनेदेखि निष्पक्ष तरिकाले चाहिँ नि काउन्टिङ भइदियो भने दुवै पक्ष चाहिँ नि सन्तुष्टि हुन्थ्यो दुवै पक्षलाई जस्तो मलाई लाग्छ।
सन्तुष्टि हुन्थ्यो।
यदि फेरि मुठभेडको स्थिति आयो र भयो भनेदेखि यो चाहिँ नि यो सुरक्षा व्यवस्था त फितलै छ।
अहिले सुरक्षाको व्यवस्था कस्तो छ अहिले यहाँ?
हेर्नुहोस्, अस्ति पनि त्यत्रो घटना भयो, कहीँ पुलिसले कहीँ हस्तक्षेप गरेन, कमसेकम रोकेको भए यो घटना हुन्थेन।
ए हो, आर्मी क्याम्प पनि छ, हेर्नुहोस् न अगाडि आर्मी क्याम्पहरू छ।
पुलिस खालि डन्डा लिएर उभिएको छ,
यस्तो विषय
क्याम्प छ, आर्मीको त खैर यसमा भूमिका छैन किनभनेदेखि, तर पनि शान्ति सुरक्षा व्यवस्था चाहिँ नि अलिकति फितलै थियो।
छैन, तैपनि अलि सजग हुन्छ नि मान्छे।
र आज पनि
आजको माहौल कस्तो देखिराख्नु भएको छ?
माहौल आज उत्साहपूर्ण माहौल छ र अब होइन, अस्तिको घटनालाई मानिसहरूले चाहिँ नदोहोरोस् र गम्भीरताले पनि ल्याएका छन् अस्ति घटनाले गर्दाखेरि र अब यो घटना नदोहोरियोस् भनेर मानिसहरू चाहिँ निश्चय रूपमा चाहिँ नि सजग छन्।
नदोहोरोस् भनेर कतिको सजगता अपनाए जस्तो लाग्छ आज? Thank you so much doctor साहब।
र निर्वाचन एकदम शान्तिप्रिय होस् र मताधिकार चाहिँ नि सबैले हाल्ने पाउने अधिकार चाहिँ नि सुरक्षित होस्। कर काप डर त्रासले चाहिँ नि मतदान नगरून् भन्ने मेरो धन्यवाद।
नहुन् भनेर। Thank you so much doctor साहब।
Thank you.
यहाँले पनि आफ्नो व्यस्तताको बावजुद आज हामीलाई नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट हामीलाई आवाजभित्रको जनमाझमा डाक्टर साहबले पनि आफ्नो शान्ति सुव्यवस्था र मतदानको विषयमा थोरै ब्रिफिङ गरिदिनु भयो। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, टक्राउँदैछौँ। दर्शकवृन्द हामीसँग निरन्तर बनिराख्नुहोला। हामी यहाँका चुनावी सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अहिले हामीलाई जानकारी प्राप्त भएअनुसार चुनावको मतदान प्रक्रिया अझै भएको छैन। भएपछि हामी यहाँहरूलाई निरन्तर यस विषयमा सूचना दिने रहनेछौँ। अहिले हामी रूपन्देही जिल्लाको यो नेपाली काङ्ग्रेस पार्टी कार्यालयको 14 अधिवेशन अन्तर्गत भएको चुनावी गतिविधिको बारेमा हामी आवासभित्रको जनमाझको तर्फबाट प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामीसँग बनिराख्नुहोला। अब केही बेरपछि हामी पुनः फेरि यस मतदान क्षेत्रतर्फ आउनेछौँ। हस्त नमस्कार, धन्यवाद।